एकजना अभिभावकले यहाँ जिज्ञासा राख्नुभएको छ, डाक्टर बेबीलाई हर्लिक्स खुवाउनु मिल्छ कि नै, यदि मिल्छ भने कति टाइमपछि खुवाउनु मिल्छ भनिदिनुहोस् न, मेरो बेबी चाहिँ 11 मन्थ स्टार्ट भयो नि भनेर भन्नुभएको छ। यो कस्तो छ भन्दा हाम्रो यो विश्वमै भन्यो भने यो साउथ एसिया, हाम्रो नेपाल, इन्डिया मात्र होइन, अन्य देशमा पनि यो न्युट्रास्युटिकल भन्छ, यस्तो मिसाएर दुधमा मिसाएर खाने चिजहरू, यो न्युट्रिसियस पाउडरहरू, यस्तोको मार्केट एकदमै ठुलो छ। त्यही भएर जुन हामीले हर्लिक्समा एडमा आउँछ, प्रचारमा आउँछ, हर्लिक्सको खाएर बच्चा इन्टेलिजेन्ट भएको, यतिवटा यो यो चिजहरू हुन्छ, बलियो भएको, प्लेयर भएको, अनेकौँ यो एडभर्टिजमेन्टहरू देख्न पाइन्छ। अब यस्तो कुनै बेनिफिट हुँदैन यस्तो जुन न्युट्रास्युटिकलहरू बनिन्छ। तपाईँले हेल्दी ब्यालेन्स डाइट घरमै बनाएको चिजहरू, दुध खुवाउनु होला, अब काजु आलमन्डहरू अलिकति एज वाइज हामीले बढाउँदै लैजानु होला, माछा मासु अन्डा खुवाउनु होला, नर्मल डाइट फ्रुटहरू खुवाउनु भयो, भेजिटेबल खुवाउनु भयो भने भिटामिन्सहरू पाइन्छ। यस्तो चिजहरूबाट नै न्युट्रिसन पाइन्छ। हल्का फ्लेभरको लागि हो भने तपाईँले थोरै मिसाएर फ्लेभर भएर दुध खान्छ भने बच्चाले अलिकति मिसाएमा यो प्र्याक्टिकल कुरा गर्दा त्यति बेफाइदा नहोला। तर यो हर्लिक्समा चिनीको सुगरको मात्रा एकदमै धेरै हुन्छ, धेरै गुलियो हो। लङ टर्म खुवाउँदाखेरि सुगर भनेको शरीरको लागि एक किसिमको लङ टर्मको लागि रिफाइन्ड सुगर भनौँ, हरेक गुलियो चिजलाई पनि भन्न मिलेन। यो रिफाइन्ड सुगर जुन चिनीको मात्रा हुन्छ, जुन सुक्रोज हो, यो चाहिँ शरीरको लागि एक किसिमको लङ टर्ममा पोइजनको जस्तो काम गर्छ। यो पछि बच्चा ठुल्ठुलो बच्चाहरूमा दियो भने फ्याटी लिभर हुने, लिभरमा फ्याट डिपोजिट हुने, यस्तो प्रब्लमहरू यो सुगरले ल्याउने हुनाले यस्तो म धेरै कन्टिन्युस खुवाउन म सल्लाह दिँदैन। सानो हुँदा कहिलेकाहीँ अकेजनली बच्चालाई फ्लेभरको लागि मिसाएर खुवाउन भने तपाईँले सक्नुहुन्छ। मात्र प्योर सुगर जुन हुन्छ, जे चिजमा पनि छ प्योर सुगर भएको चिजहरू, मैदाको आइटमहरू बच्चालाई तपाईँले नदिनु भयो भने नै बच्चा लामो टाइमसम्म स्वस्थ रहन सक्छ। एकजना अभिभावकले यहाँ जिज्ञासा राख्नुभएको छ, डाक्टर बेबीलाई हर्लिक्स खुवाउनु मिल्छ कि नै, यदि मिल्छ भने कति टाइमपछि खुवाउनु मिल्छ भनिदिनुहोस् न, मेरो बेबी चाहिँ 11 मन्थ स्टार्ट भयो नि भनेर भन्नुभएको छ। यो कस्तो छ भन्दा हाम्रो यो विश्वमै भन्यो भने यो साउथ एसिया, हाम्रो नेपाल, इन्डिया मात्र होइन, अन्य देशमा पनि यो न्युट्रास्युटिकल भन्छ, यस्तो मिसाएर दुधमा मिसाएर खाने चिजहरू, यो न्युट्रिसियस पाउडरहरू, यस्तोको मार्केट एकदमै ठुलो छ। त्यही भएर जुन हामीले हर्लिक्समा एडमा आउँछ, प्रचारमा आउँछ, हर्लिक्सको खाएर बच्चा इन्टेलिजेन्ट भएको, यतिवटा यो यो चिजहरू हुन्छ, बलियो भएको, प्लेयर भएको, अनेकौँ यो एडभर्टिजमेन्टहरू देख्न पाइन्छ। अब यस्तो कुनै बेनिफिट हुँदैन यस्तो जुन न्युट्रास्युटिकलहरू बनिन्छ। तपाईँले हेल्दी ब्यालेन्स डाइट घरमै बनाएको चिजहरू, दुध खुवाउनु होला, अब काजु आलमन्डहरू अलिकति एज वाइज हामीले बढाउँदै लैजानु होला, माछा मासु अन्डा खुवाउनु होला, नर्मल डाइट फ्रुटहरू खुवाउनु भयो, भेजिटेबल खुवाउनु भयो भने भिटामिन्सहरू पाइन्छ। यस्तो चिजहरूबाट नै न्युट्रिसन पाइन्छ। हल्का फ्लेभरको लागि हो भने तपाईँले थोरै मिसाएर फ्लेभर भएर दुध खान्छ भने बच्चाले अलिकति मिसाएमा यो प्र्याक्टिकल कुरा गर्दा त्यति बेफाइदा नहोला। तर यो हर्लिक्समा चिनीको सुगरको मात्रा एकदमै धेरै हुन्छ, धेरै गुलियो हो। लङ टर्म खुवाउँदाखेरि सुगर भनेको शरीरको लागि एक किसिमको लङ टर्मको लागि रिफाइन्ड सुगर भनौँ, हरेक गुलियो चिजलाई पनि भन्न मिलेन। यो रिफाइन्ड सुगर जुन चिनीको मात्रा हुन्छ, जुन सुक्रोज हो, यो चाहिँ शरीरको लागि एक किसिमको लङ टर्ममा पोइजनको जस्तो काम गर्छ। यो पछि बच्चा ठुल्ठुलो बच्चाहरूमा दियो भने फ्याटी लिभर हुने, लिभरमा फ्याट डिपोजिट हुने, यस्तो प्रब्लमहरू यो सुगरले ल्याउने हुनाले यस्तो म धेरै कन्टिन्युस खुवाउन म सल्लाह दिँदैन। सानो हुँदा कहिलेकाहीँ अकेजनली बच्चालाई फ्लेभरको लागि मिसाएर खुवाउन भने तपाईँले सक्नुहुन्छ। मात्र प्योर सुगर जुन हुन्छ, जे चिजमा पनि छ प्योर सुगर भएको चिजहरू, मैदाको आइटमहरू बच्चालाई तपाईँले नदिनु भयो भने नै बच्चा लामो टाइमसम्म स्वस्थ रहन सक्छ।